विशेष महाधिवेशन किन भनेको? नेपाली कङ्ग्रेसले महाधिवेशन नगरेर विशेष महाधिवेशन किन भनेको? 4-5 वर्ष जति हो कार्यकाल पुगिसक्यो त महाधिवेशन मिति तोकिसक्यो। कसले बोलाउने भन्ने पनि त स्थिति होला नि त। बैठक कसले बोलाउँछ, महाधिवेशन कसले बोलाउँछ, स्थिति होला नि। बहुमत अल्पमतको टुङ्गो गर्ने पनि त स्थिति होला नि। कसरी सडकमा बहुमत पुर्याएँ भनेर भनेका भरमा बहुमत पुग्यो कि पुगेन? डेमोक्रेसीलाई कुन अराजकतातर्फ, समाजलाई अराजकतातर्फ लान खोजियो, डेमोक्रेसीलाई कुन अराजकतातर्फ लान खोजियो? त्यसकारण न्याय निरूपण गर्ने संस्थाहरू एउटा संस्था विशेषको कुरा होइन, डेमोक्रेसीसँग सम्बन्धित विषय हो, कानुनी राजसँग सम्बन्धित विषय हो। त्यसकारण म भनिरहेको छु, नेपाली काँग्रेस विभाजनको एउटा स्थितिमा पुग्नु दुःखद कुरा हो नेपालको डेमोक्रेसीका लागि। नेपाली कङ्ग्रेसका नेताहरू जानी बुझिकन यो सब काम किन गरिराखेका छन्, म आश्चर्यचकित भएको छु। किन गरिराखेका छन् नेपाली काँग्रेस? हामी चिन्तित छौँ। नेपाली काँग्रेस यस्तो बेलामा जति बेला डेमोक्रेसी कुल्चिएको छ, मिचिएको छ, प्रणाली घायल बनाइएको छ, संविधान मिचिएको छ, यस्तो बेलामा त्यसका निम्ति लड्नुपर्ने नेपाली काँग्रेस अनावश्यक आपसी लडाइँ गरेर पार्टी फुट्ने फुटाउने स्थितिमा पुगेको छ।